आज सम्झिँदाखेरि जनयुद्धका ती साम्यवादी विचार राख्ने सपना बोक्ने ती तमाम शहीद र पछिल्लो समय एकीकृत जनक्रान्तिमा लामबद्ध भएर आउने ती सबै शहीदहरूलाई स्मरण गर्दाखेरि कसरी सम्झिनुहुन्छ?
अब यो शब्दमा मात्रै होइन, व्यवहारमा पनि मैले स्मरण गरिरहेको छु भन्ने म आफूलाई लाग्छ। किनभने 64 सालको संविधान सभाको निर्वाचनमा म आफै जिल्लाको फर्स्ट म्यान थिएँ। हेडक्वार्टरबाट प्राप्त भएको नोमिनेसन पेपरहरू मेरो आफ्नै मातहतमा नियन्त्रणमा थियो र जिल्ला कमिटीका सबै साथीहरूले म आफूलाई उम्मेदवार बनाउन चाहन्थ्यो, तर पनि मैले त्यहाँभन्दा बाहिर रहनुभएका साथीहरूलाई चाहिँ बोलाएर मैले नोमिनेसन गराएँ, अर्थात् हाम्रो त्यहाँको जिल्ला पार्टीले नोमिनेसन गरायो। अब त्यसो भएको हिसाबले मैले के बुझेको थिएँ त्यतिखेरै भन्दाखेरि पनि अब सत्तामा सहभागी हुने प्रक्रिया सहायक प्रक्रिया हो, मुख्य प्रक्रिया चाहिँ पार्टीले लिएको लाइनलाई बचाउने कुरा र लक्ष्य हासिल गर्ने प्रक्रिया चाहिँ मुख्य कुरा हो भन्ने मैले उ बेला बुझेको थिएँ। अहिले पनि मैले त्यही बुझेको छु, होइन। त्यसो भएकोले 64 पछाडि अहिलेसम्म आएका थुप्रै अवसरहरू चाहिँ मैले व्यक्तिगत रूपमा हासिल गर्ने भन्दा पनि पार्टी र कमिटी र त्यसको नेतृत्वलाई, यसको प्रणालीलाई तपाईँ स्थापित गर्नेतिर मुख्य कुरा हुन्छ। यसो गऱ्यो भने जो तपाईँको चाहिँ त्यहाँ सत्तामा सहभागी भए, प्रतिनिधि भए पनि तपाईँको पार्टी ठिक छ भनेदेखि तपाईँको चाहिँ त्यो प्राप्त गर्न सकिन्छ भन्ने कुरा मैले बुझेको छु। त्यसो गर्दाखेरि व्यावहारिक हिसाबले चाहिँ हामीले हिजो जनयुद्धमा आफूसँगै लड्दाखेरि वा आफूले नेतृत्व गरेर चाहिँ लडाइँको नेतृत्व गरेर लडाउँदाखेरि पनि तपाईँको चाहिँ छेउमै दायाँ बायाँ अगाडि पछाडि चाहिँ सयौँ साथीहरू शहीद हुनुभएको छ। त्यो शहीदहरूको चाहिँ त्यस बेलाको अवस्था, छटपटाहटहरू, शहीद हुँदाखेरिको तपाईँको पीडाहरू, होइन, उनीहरूले अन्तिम अवस्था भनेका चाहिँ शब्दहरू सम्झिँदा अहिले पनि तपाईँको यति धेरै तपाईँको त्यो भावनाले पोल्छ नि, होइन। एकै मिनेट एकै क्षण पनि तपाईँको चाहिँ त्यो ऊभन्दा बाहिर जान चाहिँ सकिन्छ जस्तो लाग्दैन कि, होइन। त्यसो भएको हिसाबले जति बेलासम्म तपाईँको हामीले एउटा राजनीतिमा योगदान गर्न सकिन्छ नि, त्यो समयसम्म चाहिँ तपाईँको आफ्नो लाइन चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ मैले बुझेको छु। त्यो नै असल अर्थमा शहीदहरूप्रतिको सम्मान चाहिँ हुन्छ भन्ने लाग्छ।